हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
सामाजिक सञ्जाल मार्फत धेरै नै सहयोगी हातहरूको हातमा हात मिलन हुने गर्दछ र ती सहयोगी हातहरूको कारण गर्दाखेरि पीडामा परेका, मर्कामा परेकाले, आहतमा परेकाले राहत पाउने गर्दछ। यस क्रममा सामाजिक सञ्जाल टिकटकमा अत्यन्त भाइरल समूहको रूपमा मानिएको छ। हजुर, त्यो समूह हो लक रक। हजुर, टिकटकमा लक रक समूहले यतिखेर लक रक डोनेसन ग्रुप पनि स्थापना गरेको छ। त्यो लक रक डोनेसन ग्रुप मार्फत चाहिँ पीडामा परेका, समस्यामा परेका, मर्कामा परेकाहरूलाई सहयोग गर्ने कार्य गर्दै आएको छ। यस क्रममा पूर्वी नेपालको भद्रपुर नगरपालिका वडा नम्बर 3 साबेक पृथ्वीनगरमा बसोबास गर्नुहुने श्रीमान पनि बित्नु भएकी एकल महिला, हजुर उहाँ दुई सन्तानकी आमा पनि हुनुहुन्छ। उहाँको नाम हो नारायणी कार्की। यतिखेर प्राणघातक रोग क्यान्सरको कारणले गर्दाखेरि भक्तपुर क्यान्सर हस्पिटलमा उपचाररत हुनुहुन्छ र झन्डै झन्डै 19 किमो त उहाँले लिइसक्नु भएको अवस्था रहेको छ र उनै नारायणी कार्कीलाई टिकटकमा निकै नै चर्चित लक रक समूहले गठन गरेको लक रक डोनेसनबाट चाहिँ उपचारको लागि सहयोग स्वरूप नगद 54,000 रुपियाँ चाहिँ सहयोग चाहिँ वितरण गर्ने कार्य भएको छ। भक्तपुर स्थित भक्तपुर क्यान्सर हस्पिटलमा गएर नै लक रक डोनेसन टिमको तर्फबाट सुमित्रा महर्जनले नारायणी कार्कीलाई नगद 54,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्ने कार्य भएको हो। नारायणी कार्कीको अवस्थाको बारेमा लक रक टिमकै भद्रपुर झापाका टिम मेम्बर सन्तोषी लिम्बू मार्फत उक्त जानकारी पाएपछि लक रक डोनेसन टिमले नै नगद 54,000 जम्मा गर्ने कार्य भएको हो र त्यसरी जम्मा गर्ने कार्यमा सहयोग गर्नेहरूको नाम यस प्रकार रहेको छ। ओमनबाट सन्तोषी लिम्बू नगद रु 10,000, कुवेतबाट दिपा राई नगद रु 8,000, दुबईबाट लकरक अफिसियली 5,000, बिर्तामोड झापाबाट जीवन मुस्कान 5,000, दुबईबाट 4,000 इन्द्र सुवेदीबाट, कुवेतबाट अनुष्का पोखरेल नगद 4,000, राम भुजेल 3,555 काठमाडौँबाट, दिरुक्षा गिरी 3,000 बिर्तामोड झापाबाट, सुनिता गौतम 2,510 काठमाडौँबाट, सुमित्रा महर्जन 2,500 काठमाडौँबाट, रुक्काजी 2,100 कतारबाट, राधेश्याम महतो 2,100 वीरगञ्जबाट, पविता शाह 2,000 काठमाडौँबाट गरेर नगद 54,000 जम्मा गरेर हस्तान्तरण कार्य चाहिँ भएको हो।
कति दिन भयो किमो लगाएको? अब चाहिँ के गर्नु भने सुवेदी 4000 दुबईबाट, अनुष्का पोखरेल 4000 कुवेतबाट, राम भुजेल 3555 रुपियाँ काठमाडौँबाट, दीक्षा गिरी 3000 बिर्तामोड झापाबाट, सुनिता गौतम 2510 काठमाडौँबाट, सुमित्रा महर्जन 2500 काठमाडौँबाट, रोकाजी 2100 कतारबाट, राधेश्याम महतो 2100 वीरगन्जबाट, पविता शाह 2000 काठमाडौँबाट। होइन है। अनि हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ तपाईँले?
धेरै धेरै धन्यवाद।
हाम्रो टिमको नाम थाहा छ हजुरलाई?
नाइ।
लक रक टिम हो हामी।
लक रक रक टिमलाई धेरै धेरै धन्यवाद।
लक रक होइन, लक रक। अरू के भन्नु? सन्तोषी सिसलाई सबैभन्दा धेरै धन्यवाद दिनु। सन्तोषी सिसले गरेर हामी यहाँ आइपुगेको।
सन्तोषी सिसलाई पनि धेरै धेरै धन्यवाद। यति सहयोग गर्नुभयो।
हो, उहाँले भन्नुभयो नै आएको हामी।
भन्नुहोस् टिमलाई, हाम्रो टिमलाई के के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब यति गरिदिनु भयो मेरो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो टिमको नाम फेरि भन्नुहोस् एकचोटि।
Rock rock Luck luck luck.
rock rock and luck rock.
कार्की बहिनी, तपाईँ चाहिँ क्यान्सर, के को क्यान्सर भएर यहाँ कति दिनदेखि उपचाररत हुनुहुन्छ?
ट्युमर क्यान्सर हो। म 18-19 महिना भयो।
कुन स्टेजमा हुनुहुन्छ तपाईँ?
2।
2 स्टेजमा हो। भनेपछि तपाईँ झापाबाट आउनुभएको?
हजुर।
अनि अब लक रक टिकटक टिम जहाँ सुमित्राजीको नेतृत्वमा तपाईँलाई यतिखेर 54,000 उहाँले देश विदेशबाट चाहिँ सङ्कलन गरेर तपाईँलाई सहयोग गर्न आउनुभएको छ, त्यसबारेमा अब के भन्नुहुन्छ? उहाँहरूलाई धन्यवाद।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब लक रक टिमको आमा हुनुहुन्छ, तपाईँ के भन्नुहोस्?
आमा हुनुहुन्छ
आमाको नाम के हो?
आमाको नामदेखि भन्नुहोस्।
मेरो कमला बस्नेत हो। मेरो छोरी निको होस् है।
चाँडै निको हुन्छ।
रुनु हुँदैन, निको भइहाल्छ।
निको भइहाल्छ नि।
निको हुन्छ। सेकेन्ड स्टेज रहेछ, टेन्सन लिनु पर्दैन।
एकदम माथि हेर्नु, यसो तल नहेर्नु बहिनी, माथि हेर्नु।
अब सुमित्राजीले भन्नुहोस्, तपाईँ यहाँसम्म आउनलाई तपाईँको टिमले कसरी अगुवाई गर्नुभएको?
हजुर हजुर फेरि भन्नुहोस्, सुनेन।
यहाँसम्म आउनलाई कसरी उहाँ अब नारायण पनि यहाँ अब झापादेखि आउनुभएको रहेछ, उहाँलाई चाहिँ उपचार यहाँ भइरहेको छ भने तपाईँको टिमले कसरी थाहा
भनेर
टिममा चाहिँ सन्तोषी सिस्टर हुनुहुन्छ होइन?
पाउनु? उहाँ कहाँको, झापाकै हो?
झापाको हुनुहुन्छ होला सायद, झापाको होइन। उहाँले चाहिँ हाम्रो टिमलाई चाहिँ
कोअर्डिनेट गर्नुभएको हो?
भन्नुभएको थियो। अनि त्यही भएर हाम्रो टिम चाहिँ यहाँ जानु, म झापै जानेवाला थिएँ, उहाँ चाहिँ यहाँ आउनुभएको भएर म चाहिँ यहीँ आएको।
ल, एकदम राम्रो गर्नुभयो। जे होस्, यो भनेको भगवान्को सेवा हो। यति धेरै दुःख पाएका मान्छे हो, यति यस्तो ठुलो रोग लागेको मान्छेलाई तपाईँको सानो सहयोगले पनि उहाँलाई धेरै साथ र सहयोग हुनेछ। उहाँको हामी उपचारको र भनौँ न उहाँको सुस्वास्थ्यको चाँडै निको छ हामी कामना गरौँ है त। हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
राम्रोसँग निको होस्, फेरि पनि आउँछु म होइन, मिल्यो भने फेरि पनि आउँछु मिलाएर मलाई गरिदिनु पर्छ राम्रो।
नारायण बहिनीको अब उहाँ विवाहित पनि हो रहेछ होइन?
दुईवटा ज्वाइँ हुनुहुन्न, दुईवटा छोरी छन् बिचरा, दुःखले पढाइ अब केही छैन सहारा, एउटा म आमा हो, अब दाजुभाइ पनि आफ्नो आफ्नो गर्नु परिहाल्यो होइन, भाउजू बुहारी कोही छैन। म चाहिँ बसेको अब 1.5 वर्ष भयो यहाँ रुँगेर।
छोरीको लागि रुँगेर बस्नुभएको?
बसिरहेको छु। अब राम्रो होस् भन्ने हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। म कहाँदेखि आउनुभयो होइन, हामीले देखेको थिएनौँ, जानेको थिएनौँ है, यति सहयोग गरिदिनु भयो सबैजना भएर, राम्रो होस् हजुरहरूलाई पनि धेरै धन्यवाद। म त्यही भन्छु।
भनेपछि
टिमलाई धेरै धन्यवाद हो।
हस्, धन्यवाद।